राष्ट्रिय जनता पार्टी नेपालले सरकारको नीति तथा कार्यक्रमप्रति असन्तुष्टि जनाएको छ। पार्टीका नेता राजेन्द्र महतोले संविधान संशोधन गर्ने प्रतिबद्धता नआएको भन्दै सरकारको नीति तथा कार्यक्रमप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएपछि संघीय संसद भवन परिसरमा उनले सञ्चारकर्मीसँग संविधान संशोधन गर्ने प्रतिबद्धता समेट्न समेत सरकारलाई सुझाव दिए।
मुख्य संविधान संशोधन शब्दै परेको छैन त्यहाँ। संविधानको संशोधन गरेर समस्या समाधान गरिनेछ, त्यो चाहिँ छुट्या रहेछ के, बिर्से जस्तो छ, अब थप्नुपर्छ होला। अरू त सबै कुरा राखेको छ, फेरि त्यो गरेन हो। अब राम्रै सबै कुरा राखेको छ, त्यो अनुसार काम हुनु पर्यो नि त, खालि भनेर त हुँदैन, भनाइ र गराइमा एकरूपता हुनु पर्यो के। अब त्यो एकरूपता त भोलिका दिनमा देखिने हो।
नेता महतोले सरकारको नीति तथा कार्यक्रमले मुलुकलाई अघि बढाउने नीति लिएको उल्लेख गर्दै कामै गरेर देखाउने चुनौती रहेको पनि प्रतिक्रिया दिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने संविधान संशोधन गर्ने विषयमा सरकार सहमत रहेको बताउँदै राजपाका नेता राजेन्द्र महतोलाई जवाफ दिएका छन्। अध्यक्ष दाहालले मधेस केन्द्रित दलहरू सरकारमा आउने निर्णय भए लगत्तै संविधान संशोधन गर्ने विषयमा प्रधानमन्त्री केपी ओली सहमत भएको दावी समेत गरे। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भए लगत्तै संसदीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले सरकारले ल्याएको नीति तथा कार्यक्रमबाट मुलुकको विकास र समृद्धिको यात्रा सुनिश्चित भएको दावी गरे। उनले नीति तथा कार्यक्रम अनुसार बजेट आउने र त्यसले जनताको भावनालाई सम्बोधन गर्ने विश्वास व्यक्त गरे।
हामीले जनताको अगाडि गरेको प्रतिबद्धता अनुकूल नै यो आएको छ। यसले एउटा विकास र समृद्धिको नयाँ यात्रा सुरु गर्ने, सुशासनको नयाँ यात्रा सुरु गर्ने भनेर सङ्कल्प गरेको छ। अब मलाई के विश्वास छ भने आउने बजेटले यहाँ प्रस्तुत भएको नीतिका कार्यक्रमका मर्म र भावनालाई समेटेर बजेट आउँछ भन्ने कुरामा म विश्वस्त छु।
सङ्घीयताको विषयमा र संविधान संशोधनको विषय आएन भन्नुहोस्।
सङ्घीयताको विषयमा चाहिँ त अब तीन तहको चाहिँ स्थानीय तह, प्रादेशिक तह, त्यसलाई सुदृढ गर्ने कुरा, सङ्घीय सरकारलाई सुदृढ गर्ने कुरा आएको छ। त्यो भनेको सङ्घीयताकै कुरा हो।
संविधान संशोधनको कुरा आएन।
हजुर, संविधान संशोधनको कुरामा पनि म एउटा कुरा के प्रश्न गरौँ भने यसबिचमा मधेसमा सरकार बनाउने पार्टीहरूसँग पनि कुरा भइरहेको छ। प्रधानमन्त्रीजी र मेरो बिचमा केही पार्टी नेताहरूसँग कुरा हुँदा संविधान संशोधनको विषयमा राजनैतिक सहमति पनि भइसकेको छ। अब खालि सरकारमा प्रवेश गर्ने विषयमा टेक्निकल्ली कुरा मिल्यो भने संविधान संशोधन सम्बन्धीमा पनि जे सहमति हामीले गरिसकेका छौँ त्यसमा हस्ताक्षर हुन्छ।
अध्यक्ष दाहालले सरकारको नीति तथा कार्यक्रम संघीयतालाई सुदृढ बनाउने विषयलाई स्पष्टसँग उल्लेख गरिएको दावी समेत गरे।